तर हाम्रो लागि यो भनेको चाहिँ नि कतिौँ वर्षदेखि हामी पुरानो भइसक्यो, हाम्रो केस खुलिसक्यो क्या। हामीले श्रम के हो, कसरी चाहिँ श्रम गर्नुपर्छ, कसरी चाहिँ आफ्नो गाउँ बनाउनुपर्छ, कसरी ठाउँ बनाउनुपर्छ, कसरी चाहिँ के गर्नुपर्छ भनेको हामीले पहिल्यैदेखि नै हामीले चाहिँ गर्दै आएर सिकेर चाहिँ हामी बुढो भइसक्यौँ। भनेपछि हामीले चाहिँ कसैले हामीले यो श्रम गरेको चाहिँ यसरी गर्नुपर्छ उसरी सिकाउनु पर्छ मलाई। किन भनेदेखि अब त्यो अभियान म कहाँनिर जोड्छु भन्दाखेरि अब 84 त पक्कै पनि आउँदैछ होइन। अब 84को बेला त पक्कै त्यतिखेर फेरि आउँछ होला नेताहरू, ठुलो बडा बनाउँदोहरू त्यहाँ आएर चाहिँ ल हजुर चाहिँ अब के अरे मलाई यो के अरे यो पार्टीमा जिताउनु पनि खाइयो होइन, कुटे पनि खनियो होइन। अब अर्को शनिबार फेरि हाम्रो छुटपुट अब तपाईँको चाहिँ नेता भयो, स्वतन्त्र पार्टीको चाहिँ अब नेताहरू भयो होइन, स्वतन्त्र उम्मेदवारहरू भयो, थुप्रै छन्।
स्वतन्त्र थुप्रै छन् अहिले फेरि।
अब तपाईँको चाहिँ स्वतन्त्र छ्यासी अब पार्टी छ्यासी
नाम हजुरको नाम चाहिँ कति वर्षको हुनुभयो?
विष्णुबहादुर राई। 70।
ओहो, 70 वर्षको चाहिँ ज्येष्ठ नागरिकले पनि आज हातमा चाहिँ कोदालो बोकेर, कुटे बोकेर देशको लागि, जनताको लागि, आफ्नो गाउँको लागि खटिराख्नु भएको छ।
भनेदेखि आउने 84 चुनावमा चाहिँ अब पार्टी होस्, स्वतन्त्र होस्, जुनसुकैलाई चाहिँ कसरी चाहिँ थाङ्नामा के भन्छ घाममा सुकाउनुपर्छ, कसरी चेप्टाउनुपर्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ अहिले चाहिँ के भन्छ 100% बुझिसकेको छौँ।
दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ तितुङ अनलाइन मिडिया। अहिले म धरान 20को यो चिन्ने डाँडातर्फ जाने सुलीकोट मार्गमा अहिले म आइपुगेको छु र स्थानीय वासीहरूको विशेष सहभागितामा, विशेष गरी संयुक्त टेलोको चाहिँ विशेष पहलमा चाहिँ अहिले आज शनिबार, यो हप्ताको चाहिँ प्रत्येक शनिबार चाहिँ श्रमदानको कामहरू भइरहेको छ।
दुःख नगरौँ, आज आइहालियो है।
अहिले यो बाटोमा भइरहेको चाहिँ भल बाढीलाई व्यवस्थापन गर्नको लागि ढुङ्गाहरूलाई केलाउनका निम्ति चाहिँ अहिले स्थानीय संयुक्त टेलोहरूले विशेष अहिले यो श्रमदानद्वारा चाहिँ बाटो सरसफाइको कार्यक्रम गरिरहनु भएको छ। लगभग आज 40 जना जतिको सङ्ख्यामा उपस्थित यो श्रमदानमा विशेष गरी बाखोप, टोड्के, कालीमाटी, गुरुङछाप, चिने डाँडा र आँपटारका गरी लगभग 40 जनाको हाराहारीमा चाहिँ श्रमदाताहरू उपस्थित हुनुभएको छ र हामीले देखिरहेका छौँ। अत्यन्त चाहिँ नै सहभागिताको साथ यो कामहरू अहिले ढुङ्गा पस्ने काम भइरहेको छ। ल हाम्रो माइजू यति धेरै खट्नु भएको छ। माइजू नमस्कार, सेवा है।
नमस्ते।
के छ माइजू, सन्चै हुनुहुन्छ?
सन्चै।
आज कतिजना जति भेला हुनुभएको छ माइजू?
हजुर।
आज कतिजना जति हुनुभएको छ भेला?
आज आज उतैतिर बस्नु है, मलाई त थाहा भएन धेरै।
हजुर, थाहा भएन। लगभग कति जति छ त आज तपाईँको हिसाबमा चाहिँ?
मेरो हिसाबमा
हजुर हजुर,
40देखि बढी छ।
40को हाराहारीमा चाहिँ आज भेला हुनु भएको छ सबैजना। अनि यसरी श्रम गर्न पाउँदा चाहिँ कस्तो लागिरहेछ त माइजू?
मलाई अब आफ्नै बाटोघाटो होइन, अब यसमा त राम्रै लागेको छ मलाई सरसफाइ।
हजुर, यता हेरेर भन्नुहोस् न। हजुर हजुर, तपाईँ प्रत्येक चाहिँ यो श्रमदानमा सहभागी हुनुहुन्छ।
हजुर, हुनु पऱ्यो नि, के गर्नु होइन, आफ्नै बाटो
यसरी यो लाग्नु कारण चाहिँ किन क्या? यसरी गाउँले सबै मिलेर चाहिँ यसरी खट्नु कारण चाहिँ किन?
खट्नुको कारण अब आफ्नै बाटो होइन, आफू हिँड्नु पर्दा अब बजार जाँदा आउँदा यसो सजिलो अब होस् भनेर, राम्रो होस् भनेर होइन, अब आइन्छ।
हजुर, हो हो हो। आज चाहिँ तपाईँले के के काम गर्नुभयो यहाँ चाहिँ? हजुर,
आज यो साफसफाइमा झारपात अनि छेउछाउको उखाल्ने होइन, अनि ढुङ्गामुढो टिपियो, त्यस्तै त्यस्तै अब गर्दै ल्याइँदैछ।
हजुर हजुर। ए भनेपछि बिहान कति बजीसम्म, कति बजीदेखि कति बजीसम्म खट्नुहुन्छ तपाईँहरू आज?
अनि त्यो कुनै आज हामी आएको त्यस्तै 8 बजीतिर हाजिरा भएको होइन, 8 बजीतिर।
हजुर हजुर,
यति बेला अब कति समय भइसकेको छ त्यो
अब 5 बज्न आँट्यो, भनेपछि 5 बजीसम्म खट्नुहुन्छ।
8 बजीदेखि सकिन्छ।
ए ल, धन्यवाद माइजू।
हुन्छ।
उहाँ हाम्रो चाहिँ श्रमदाताहरू हुनुहुन्छ। दर्शक महानुभावहरू, यो राज्यले, स्थानीय सरकारले ध्यान अब त्यसले नदिएपछि अहिलेसम्म हामीले जुन हिसाबले चाहिँ यहाँको स्थानीयवासीहरूले चाहिँ यो क्षेत्रबाट विभिन्न चाहिँ जनप्रतिनिधि जिताएर पठाएका छन्, माननीयजीहरू जानुभयो, तर बाटोको लागि अहिलेसम्म पर्याप्त बजेट, यसलाई कालोपत्र गर्ने हिसाबको बजेटको व्यवस्थापन राज्यले नगरेको हुँदाखेरि अहिले स्थानीयवासीहरू यो असार, साउन, भदौ, असोजसम्म लगभग 4 महिनासम्म चाहिँ यसरी नै खटेर आफ्नो बाटो बनाउँदै हुनुहुन्छ। भाउजू नमस्कार, के छ बिहानदेखि हुनुहुन्छ?
नमस्कार। बिहानदेखि नै
अब यसरी हातले खाली हातले ढुङ्गा केलाउँदै हुनुहुन्छ। अब नेताजीहरूलाई के भन्नुहुन्छ, हाम्रो चाहिँ मेयर साहबहरूलाई के भन्नुहुन्छ तपाईँहरूले? भन्नु पर्यो आज।
हामीलाई छिट्टो अब बाटो राम्रो बनाइदिनु भन्न चाहन्छु।
यता हेरेर नाम पनि भन्नुहोस् त।
नाम पनि भन्नु। मेरो नाम चाहिँ लक्ष्मी लिम्बू,
ए हजुर, आप्टा निवासी।
आपा निवासी।
खुसी लागिरहेछ
खुसी लागिरहेछ।
यसरी श्रम अझै गरिराख्नु पाऊँ होइन त कि के छ?
चाँडै अब बनाइदिए त यसो गर्नु त कसलाई मन छ नि।
त्यो बाध्यताले गरिरहनु भएको छ नि त होइन? ल ठिक छ। भनेपछि बिहान कति बजी आउनुभयो तपाईँहरू?
बिहान त्यस्तै 8-9 बजे होला।
8-9 बजीदेखि अहिले लगातार दिउँसो खाना खाएर कति घन्टा ब्रेक भयो?
ल 1 घन्टा 2 घन्टा 1 बजेदेखि अनि।
त्यहाँदेखि ननस्टप खटिरहनु भएको छ। धन्यवाद यहाँको चाहिँ नि यो श्रममा सहभागिताको लागि। यता हाम्रो भीमबहादुर काका हुनुहुन्छ। काका के छ हजुर?
एकदम निश्चित हो नि।
अब के गर्नुपर्ने यो कहिलेसम्म यसो जनताले बनाउनु पर्ने बाटो चाहिँ के लाग्छ तपाईँलाई? अब
अब सरकारी योजना कहिले पर्छ होइन,
त्यो बाटो हेर्दा हेर्दै बुढो भइयो।
बुढो भइयो, अब के गर्नु। र पनि अहिलेसम्म त अब के अरे सकेसम्म चाहिँ जनताले सहयोग गरिराखेको छ।
यो चाहिँ नि हर्क साम्पाङ मेयर साहबकै यो सिको गर्नुभएको तपाईँहरूले श्रम गर्नु?
हजुर,
मेयर साहबकै सिको गर्नुभएको
मैले त राम्रो कुरो बुझ्नु सकेन।
होइन? यो हाम्रो मेयरले पनि यसै अभियानहरू गर्छ नि त, श्रमदान गर्नुहुन्छ, त्यही सिक्नुभएको तपाईँहरूले?
ए हजुर, हो हजुर, हो हो, त्यही हो। आफ्नो गाउँघरमा होइन, हामी त अब पहिल्यैदेखि नै हामी अब यसरी जनता अब सबै के अरे सल्लाह गरेर श्रमदान हामी अब खटेको 6-7 वर्ष नै भइसक्यो, बढी नै भइसक्यो।
बढी नै भइसक्यो भनेपछि बाटो खनेकै तपाईँको लगभग 12 वर्ष भएको छ यो होइन?
हजुर,
अहिलेसम्म तपाईँको चाहिँ नि अब जनताले नै यसरी वर्षैपछि कहिलेसम्म बाटो कोट्याउने यो?
त्यही त।
हाम्रो यो माननीय मन्त्रीज्यूहरूले तपाईँ के भन्नुहुन्छ त? तपाईँ एउटा चाहिँ नेपाली जनताको हिसाबले, स्थानीयवासीको हिसाबले
अब म अब के भन्नु चाहन्छु भने अब होइन, अब
बजेट दिनु पऱ्यो भन्नुहुन्छ कि भन्नुहुन्न त? यो ठाउँको लागि बजेट अहिलेसम्म बजेट कुनै पनि ठुलो बजेट आएको छैन।
छैन छैन,
5 लाख 2 लाख आउँछ, यो 2 लाखले काम हुन्छ त?
हुँदैन नि त्यो त।
कस्तो खालको बजेट दिनु पऱ्यो यहाँ चाहिँ?
अब होइन,
बच्चा त ठुलो चाहिन्छ नि हामी।
कति जति चाहियो मामा? कति जति हुनु पऱ्यो बजेट?
भन्नुहोस् न मामा। हो,
कति जति चाहियो मामा बजेट? कति जति आउनु पऱ्यो बजेट?
5 करोड चाहिँ हुनु पर्यो।
हजुर,
अनि मात्रै यो के अरे रोड बनिन्छ राम्रोसँगले,
अनि
यो 2 लाख त 5 लाखले त बन्नेवाला छैन।
बन्नेवाला छैन।
त्यो हुँदैन, हुनेवाला छैन।
ओहो मामा हजुरको नाम चाहिँ कति वर्षको हुनुभयो?
विष्णुबहादुर राई 70
ओहो, 70 वर्षको चाहिँ ज्येष्ठ नागरिकले पनि आज हातमा चाहिँ कोदालो बोकेर, कुटे बोकेर देशको लागि, जनताको लागि, आफ्नो गाउँको लागि खटिराख्नु भएको छ।
त्यो आफ्नै लागि हो,
यो रहर हो कि बाध्यता हो कि के हो खासमा चाहिँ?
त्यो
रहरले होइन, त्यो त बाध्यता हो।
बाध्यता हो।
बाध्यतै भन्नु पर्यो,
यो बाध्यता चाहिँ कसले बुझ्नु पर्यो भन्नुहोस् त?
हजुर,
यो चाहिँ कसले बुझ्नुपर्ने चाहिँ कसले हो? यो
अब बुझ्नु पर्ने आफ्नो के अरे आफ्नै गाउँ टोलले होइन, अब सरकारले बुझिदिनु पऱ्यो।
सरकारले बुझ्नु पर्यो पहिलो कुरा त।
बुझ्नु पर्यो।
हिजो त भोट त दिनुभएको नि त होइन?
दिएको नि त नि।
के भनेर चाहिँ त्यो बेला आश्वासन दिनुभएको थियो होइन?
आशा चाहिँ उहाँहरूले अब होइन, अब आफ्नो वार्डको प्रतिनिधि भनौँ होइन, उहाँहरूले अब यसो गर्नुपर्छ उस्तो गर्नुपर्छ, के अरे हामीले भोट के अरे मलाई भोट दिनुहोस्, तपाईँको यहाँ के अरे के विकास हामी गरिदिन्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभयो।
हजुर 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 हजुर।
तर अहिलेसम्म त्यति खासै त
गरेको छैन,
विकासै भएको छैन,
विकासै देखेको छैन।
अब 84 साल फेरि आउँदैछ, त्यहाँ पनि भोट लाउने बेला आउँदैछ फेरि।
आउँदैछ।
अब चाहिँ के गर्नुहुन्छ?
अब विचार गर्नुपर्छ सोचेर।
विचार होइन, हाम्रो सफल होस् बाटो, त्यहाँदेखि भोट किन माग्ने।
सफल गर्नु।
यो असफल भयो भने चाहिँ भोट दिनेवाला छैन।
अनि खोइ त हुँदै हुँदैन, आखिर शर्माले खोज्नु पर्ने रहेछ।
दर्शक महानुभावहरू, यस्तो चाहिँ ज्येष्ठ नागरिक 70 वर्ष, 50-55 वर्षको चाहिँ ज्येष्ठ नागरिकहरू अहिले यो बाटो बनाउनको लागि हातमा कोदालो कुटे लिएर चाहिँ यसरी आउनुभएको छ। यो चाहिँ अब राज्यले, स्थानीय सरकारले, स्थानीय निकायले ध्यान दिनुपर्ने कुरा हो।
हजुर,
कहिलेसम्म चाहिँ जनता यसरी खटेर चाहिँ बाटो बनाउने, बाटो मिलाउने, सम्याउने होइन? यो चाहिँ यो बाटोको लागि 2 लाख र 3 लाख रुपियाँ बजेट पर्छ।
पर्छ
त्यो त्यतिकोले त
त्यो पैसाले कहिले बाटो बन्छ? त्यो चाहिँ
त्यो त कहिले पनि हुँदैन, त्यो त भन्नु सक्दैन।
हामीले जिताएको चाहिँ नि हाम्रो मन्त्रीज्यूहरूले त्यो कुरा बुझ्नु पर्यो। ल ठिक छ, धन्यवाद तपाईँहरूलाई सम्झाउन जुट्नुभयो। आखे फ्याफुला ज्याउ खानु मलाई याम खुवाइ दिने। ए कस्तो भयो आखे आजको दिन कस्तो भयो त? ठिकै छ नि होइन? थाक्नु भएको छ कतिको? निकै थाक्नुभयो होला।
हजुरको नाम चाहिँ?
हर्कबहादुर।
हर्कबहादुर तामाङ। कति वर्ष हुनुभयो?
म 72-73 वर्ष लाग्यो।
ओहो, 73 वर्षको चाहिँ नि हाम्रो चाहिँ नि ज्येष्ठ नागरिक बुवा चाहिँ यसरी आखे चाहिँ खन्नुको लागि बाटोमा आउनु भएको छ। यो के भन्नुहुन्छ अब यसरी कहिलेसम्म बाटो खन्ने होइन?
भाइ भर्खर।
हजुर हजुर, ल भाउजू नमस्कार, सहभागी हुनुहुन्छ तपाईँहरू पनि।
नमस्कार है भाइ, नमस्कार।
के छ आज, कस्तो भयो श्रमदान?
हजुर। आमै कस्तो हुनु हौ भाइ, कति रमाइलो नि, सबैजना भेला भयौँ होइन। अनि घाममा कस्तो मजाले चिसो पानी खाँदै रमाइलो गर्दै सरसफाइ गऱ्यौँ वातावरणलाई। अनि भाइ त अघि पनि
जनताहरू चाहिँ घाममा, नेताजीहरू मानवजीहरू चाहिँ एसीमा चिसोमा छ, के भन्नुहुन्छ भाउजू?
त्यो चाहिँ अलिकति नराम्रै होला नि भाइ, किनभने सबैजना अब नेताहरू पनि आइदिए भए कति राम्रो हुन्थ्यो कि भन्ने आशा थियो।
हजुर हजुर।
खोइ कोही आउनु भएन नेताहरू, के गर्नु।
यो बाटोको लागि चाहिँ अब बाटो खनेकै तपाईँको लगभग 12 वर्ष जति भएको छ। अब 12 वर्षसम्म यहाँ स्थानीयले यसरी जुटेरै वर्षपछि सफा गर्नुपर्ने अवस्था छ।
हजुर।
अब राज्यले सरकारले चाहिँ कहिलेसम्म चाहिँ यसरी जनताले दुःख दिने क्या, यसमा के भन्नुहुन्छ तपाईँ?
त्यो भनेको त अब उहाँहरू नेताहरूले चाहिँ अब बुझिदिनु पर्ने कुरा हो।
हजुर।
अब उहाँहरूले खोइ त यसो अब खै हेरविचारै गर्नुहुन्न होइन। यसो कहिलेकाहीँ वातावरण पनि हाम्रो पनि हेरिदिए त कति आफूले पनि सहयोग हुन्थ्यो कि भन्ने आशा छ।
हजुर हजुर हजुर।
अब त्यो पनि छैन होइन। आफैले अब यसो
आज तपाईँहरू खाना बोकेर, बासी भातको डल्ला बोकेर बिहानदेखि लागिरहनु भएको छ होइन?
अब आफ्नै लागि नगरी होइन बुहारी सन्चरी भयो।
यो बाध्यता एउटा होइन।
अन्त
अब धरान-20 चाहिँ त्यसै पनि तपाईँको भौगोलिक हिसाबमा पनि हामी विकट क्षेत्र छ, भूगोल मिलेको छैन, त्यसमा पनि विकास छैन।
हजुर।
पिच चाहिँ कति वर्ष पछाडि हुन्छ जस्तो लाग्छ हजुरलाई?
खै त्यो कुराहरू त अब अनुभव अझै थाहै भएन हौ भाइ, यो पिस भनेको कुरा त कहिले हो अब
यो तरिका भन्दा तपाईँको हाम्रो पालामा हुँदैन भनौँ न होइन?
हुँदैन जस्तो लाग्यो। अब कहिले हो कहिले त्यो आफूलाई त यतिकै होला जिन्दगी बिताए जस्तो छ।
अब फेरि चुनाव आउँदैछ, फेरि भोट माग्न आउनुहुन्छ उहाँहरू, जनताको माग फेरि लिएर आउँदै हुनुहुन्छ, त्यो बेला चाहिँ के गर्नुहुन्छ उहाँहरूले, के कुरामा तपाईँले सजेस्ट गर्नुहुन्छ भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब त्यो उहाँहरू त के भन्छ अब यो चुनावको लागि चाहिँ अब ए हजुर हजुर भन्दै आउनुहुन्छ होइन।
हजुर हजुर।
आफूलाई पनि अब दिने त पुरै आयो नै, दिनै पर्छ। दिएपछि हामीले आशा छ नि विकास कतै अब दिनुहुन्छ कि उहाँहरूले, कतै आशा छ कति खोइ त हुन्छ त भन्नुहुन्छ।
अहिलेसम्म जस आश्वासनमै बाँचिरहेको छ धरान 20को जनताहरू होइन?
हजुर
आउँछ हुन्छ हामी दिन्छौँ भन्न छोड्नुहुन्न, दिने चाहिँ होइन।
एकदमै एकदम।
ल धन्यवाद यहाँहरूलाई। हाम्रो चाहिँ नि महिला दिदीबहिनीहरू, भाउजूहरू, काकीहरू। हजुर ल हाम्रो चाहिँ नि टेलोका अध्यक्षज्यू पनि एकदमै तदारुकताको साथ लागिरहनु भएको छ। अध्यक्षज्यू स्वागत छ।
धन्यवाद।
के छ त अनि हजुर, अब यो यसरी श्रमदान योसँग तपाईँको लगभग दोस्रो हप्तामा हामी छौँ। अब तपाईँ एउटा टेलोको प्रमुख पनि हुनुहुन्छ।
हजुर,
अब यसलाई, यो गतिविधिलाई, यो काम कार्यलाई तपाईँले कुन हिसाबले हेर्दै हुनुहुन्छ होइन, के भन्नुहुन्छ तपाईँ?
विशेष गरी तपाईँको चाहिँ नि यो
हजुर हजुर
मिडियालाई विशेष धन्यवाद है।
हजुर
अब यो जुन हाम्रो यो बाटो सरसफाइ अभियान चाहिँ हाम्रो यो दोस्रो पटकको आज दोस्रो पटक चल्दैछ होइन।
हजुर हजुर।
म चाहिँ के भन्छु भनेदेखि तपाईँको चाहिँ नि जुन यो श्रम भनेको यो आज मात्रै होइन, यो दोस्रो दिन अस्ति मात्रै होइन होइन, लगभग लगभग यो चाहिँ तपाईँको चाहिँ 12-13 वर्ष भइसक्यो हामीले यो श्रम गरिरहेको, श्रमको चाहिँ अभियान एउटा श्रम चलाइरहेको अवस्था।
हो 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 हो
यसमा चाहिँ नि अब आज गरेको हिजो गरेको भन्ने खासै यो नौलो मान्नुपर्ने आवश्यकता केही पनि छैन है।
हो हो हो
के भनौँ भने मान्छेले चाहिँ नि अब मिडिया गर्ने साथीहरूले मान्छेहरूले अहिले आएर चाहिँ नि हामी श्रम गर्दैछौँ, हामी श्रम चाहिँ गर्छौँ, सबैले श्रम गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ नि चलन चल्ती भाषा अब विभिन्न चाहिँ नि मिडिया मार्फत विभिन्न चाहिँ नि अब जनप्रतिनिधि होइन, सामाजिक काम कुरो गर्ने साथीभाइहरूले त्यसो भन्नुहुन्छ होइन।
हो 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 हो
तर श्रम भनेको चाहिँ नि उहाँहरूभन्दा हामीले कतिौँ वर्ष अगाडिदेखि नै हामीले श्रम गर्दै आएको होइन।
हो हो
यो तपाईँको चाहिँ नि यो क्षेत्रमा फर्स्ट अफ अल त तपाईँको चाहिँ हामीले विद्युत ल्याउनुलाई यति श्रम गरियो, यति दुःख गरियो।
हो हो हो
यसमा चाहिँ यो जुन विद्युतको लागि चाहिँ भनौँ भने यो नेपाल सरकार अन्तर्गत चाहिँ न त चाहिँ स्थानीय सरकार, न त चाहिँ त्यतिखेर प्रदेश पनि थिएन, न केन्द्र सरकार है, कुनै पनि चाहिँ बजेट चाहिँ नि परेको पनि थिएन।
हो हो हो
त्यसमा चाहिँ हामीले आफै यहाँको स्थानीय उपभोक्ता मिलेर चाहिँ हामीले चाहिँ श्रम गरेर यो क्षेत्रमा बत्ती बाल्यौँ।
हजुर हजुर।
त्यस पश्चात तपाईँको चाहिँ नि यो बाटो सुरुमा विचार गर्दा पनि हामीले यहाँको स्थानीयले चाहिँ कतै घर लौरी त्यो रूपमा अब 10-15 हजारको घर लौरी उठाएर हामीले यो बाटो चाहिँ ल्याउन सफल भइयो।
हजुर हजुर।
भनेदेखि हामीले श्रम कसैले सिकाउनु पर्छ जस्तो लाग्दैन। हामीले चाहिँ श्रम गरेरै हामी तिखारेर चाहिँ नि तिखारिसक्यौँ र चाहिँ हामी श्रमबाट चाहिँ नि एकदमै श्रम गरेर हामी बुढो भइसक्यौँ भनौँ न, बुढो भइसक्यो। अब चाहिँ नि यो सँगसँगै
हजुर हजुर। मैले हजुरलाई अलिकति रोक्नु चाहेँ। अहिले यो जुन श्रम अभियान अहिले सबैतिर भइरहेको छ, विशेष गरी तपाईँको होइन अब धरानको विभिन्न ठाउँहरूमा, यो चाहिँ अहिले मेयर साहब जब आइसके पछाडि उहाँको चाहिँ एउटा शिक्षाले चाहिँ प्रभावित भएको भन्ने किसिमको एउटा भनाइ पनि आइरहेको छ।
हजुर हजुर हजुर
यो चाहिँ के हो खासमा धरान बिचको लागि चाहिँ कस्तो हो यो चाहिँ?
यो भनेको चाहिँ नि हुन त तपाईँले एकदम जायज के अरे कुरा उठाउनु भयो होइन।
हजुर हजुर।
यो जुन अब यो हाम्रो अहिलेको चाहिँ नगर प्रमुख आएपछि चाहिँ नि यो धरानको चाहिँ नि विभिन्न वार्ड, विभिन्न टोल, विभिन्न चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि श्रम गरेर चाहिँ उहाँले चाहिँ श्रम अभियान ल्याउनु भयो। उहाँकै मार्फत हामीले सिक्यौँ, हामीले जान्यौँ, हामीले बुझ्यौँ भन्नुहुन्छ होला होइन। उहाँहरूको लागि त्यो फर्स्टचोटि होला, तर हाम्रो लागि यो भनेको चाहिँ नि कतिौँ वर्षदेखि हामी पुरानो भइसक्यो, हाम्रो केस खुलिसक्यो क्या। हामीले श्रम के हो, कसरी चाहिँ श्रम गर्नुपर्छ, कसरी चाहिँ आफ्नो गाउँ बनाउनुपर्छ, कसरी ठाउँ बनाउनुपर्छ, कसरी चाहिँ के गर्नुपर्छ भनेको हामीले पहिल्यैदेखि नै हामीले चाहिँ गर्दै आएर सिकेर चाहिँ हामी बुढो भइसक्यौँ। भनेपछि हामीले चाहिँ कसैले हामीले श्रम गरेको चाहिँ यसरी गर्नुपर्छ, उसरी सिकाउनुपर्छ जस्तो मलाई लाग्दैन।
धरान 20 त्यसरी नै अगाडि छ।
अलरेडी हामी चाहिँ के भन्छ श्रम गरेरै चाहिँ बुढो भइसक्यौँ। हामी चाहिँ एकदमै श्रमबाट चाहिँ के विकासको लागि श्रम गरेर हामी चाहिँ पोख्त भइसक्यौँ।
भनेपछि श्रमदानबाट चाहिँ के के कुराहरू अहिलेसम्म चाहिँ धरान 20ले निर्माण गरिसकेको छ, योभन्दा अगाडिको कस्तो कस्तो कार्यक्रमहरू चाहिँ श्रमदान मार्फत भएको छ?
यो श्रमदान मार्फत तपाईँको चाहिँ नि यसमा चाहिँ नि हुन त यो धरान सिङ्गो धरानको लागि चाहिँ यो धरान बाहिरबाट पनि आएर श्रम गरेर विभिन्न चाहिँ समाचारहरू निर्माण गरेको होला होइन। तर हामीले धरान 20ले चाहिँ न त बाहिरको न त चाहिँ आफ्नो जुन यो चाहिँ यो एरियाको चाहिँ साबिक यो 20 नम्बर वार्ड 1 नम्बर पर्छ यो होइन। अहिले चाहिँ भनौँ न पहिलेको चाहिँ साबिक 20 नम्बर 1, हाल चाहिँ अब धरान 20 मध्येको पनि हामी धरानको चाहिँ 20को चाहिँ यो साबिक विष्णु पादुका 1 अन्तर्गत चाहिँ हामीले के के निर्माण गऱ्यौँ त भन्ने कुरो चाहिँ अब तपाईँको यो चाहिँ सायद यो मिडिया मार्फत अन्य मान्छेले दैनिक चाहिँ यो पैदल यात्रीले अन्य मार्फत पनि सायद देखिरहनु भएको होला होइन।
हजुर हजुर हजुर। हजुर हजुर।
हामीले यत्रो चाहिँ कालीखोलामा चाहिँ पुल निर्माण गऱ्यौँ। पुलको अवस्था के थियो, कालीखोलाको अवस्था के थियो, बालबच्चाहरू आवतजात गर्नलाई होइन, अब वृद्ध वृद्धहरूलाई आवतजात गर्नलाई, तपाईँको चाहिँ यहाँ कृषि जान्ने सामग्रीहरू ओसार पसार गर्नलाई यो हामीले सहज बनायौँ हामी श्रम मार्फत, यहीँको स्थानीय बासिन्दा मार्फत।
के थियो?
अर्को कुरो तपाईँको चाहिँ नि त्यहाँनिर चाहिँ 100 तपाईँको चाहिँ 76 किलोमिटरको अस्ति पुसमाघमा हामीले चाहिँ ड्रेन निर्माण गऱ्यौँ होइन। अझै पनि हामी बाटो चाहिँ यहाँ चाहिँ आफ्नो चाहिँ बाटो दैनिक आवतजात गर्ने बाटोलाई चाहिँ हामी के अरे सहज होस् भनेर बाटो चाहिँ निर्माण गर्दैछौँ। भनिसकेपछि यसमा चाहिँ थोरबोर अब वडा पनि चाहिँ सहयोग चाहिँ छ होइन, वडा सरकारको। त्यस सँगसँगै मेन त तपाईँको चाहिँ हामी यहाँ स्थानीयको चाहिँ के अरे सक्रिय उपभोक्ताबाटै हामीले निर्माण गर्दैछौँ। अब गऱ्यौँ। अब भनेदेखि त्यस सँगसँगै हामीले के गर्यौँ भने जुन यो विद्युत होइन, विद्युतको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ बासीपात भने आफ्नो ज्यान जोखिममा राखेर विद्युतको पोल जुन यो बाटो यसो बाटो थिएन, त्यो तपाईँको यो पल्लोपट्टि तपाईँको यो चाहिँ बतासे डाँडा भन्छौँ हामी, त्यो बाटोकोबाट चाहिँ हामीले एकदमै आफ्नो ज्यान चाहिँ खुकुरीको धारमा राखेर बिजुलीको चाहिँ पोल ढुवानी गऱ्यौँ बोकेर होइन। त्यसै चाहिँ हामीले बिजुली लाइन विस्तार गऱ्यौँ। खानेपानीको ट्याङ्की निर्माण गर्दा खाने सँगसँगै तपाईँ खानेपानीको चाहिँ योजनाहरू चाहिँ को लागि हामीले चाहिँ अब त्यसै बाटोघाटो थिएन तपाईँको चाहिँ तल गएर चाहिँ यो सुम्निमा चोकबाट हामीले चाहिँ के अरे एक घरको चाहिँ के अरे 5 बोरा भाग लगाएर 5 बोरा चाहिँ एक घरको चाहिँ भागीमा लगाएर 5 बोरा चाहिँ 5 दिनमा नभए पनि चाहिँ तपाईँको 2 दिन 3 दिनमा हामीले क्लियर कट आफ्नो भागको चाहिँ सिमेन्ट यहाँ त्यो मुहानमा गौँधारा होइन पखुवा यो कोकालको सिरानमा हामी पुऱ्याउँथ्यौँ।
थिएन पक्कै पनि। हो हो हो। जस्तो अहिले कोका खोलाको सिरानमा पुऱ्याउनु भएको छ, अहिले जुन धरान चाहिँ वासीहरूले पानी खाइरहनु भएको छ कोका नदी कोकाको, त्यसको शिरमा चाहिँ अहिले धरान 20ले त्यो बेला चाहिँ दुःख गरेको भन्ने कुरा आयो।
हजुर हो, दुःख गरेको बालुवा भयो होइन, तपाईँको सिमेन्ट गिट्टी त्यसरी दुःख गरेर चाहिँ यो क्षेत्रलाई चाहिँ हामीले पानीको चाहिँ के भन्नु विस्तार गरेको पानीलाई पाइपलाई विद्युत लाइन त्यसरी गरियो होइन। तपाईँ यहाँ विद्यालय अर्को कुरो तपाईँ विद्यालय बन्यो, त्यसमा लागि इँटा तपाईँको चाहिँ हाम्रो इँटाको वाल छ अहिले होइन। तपाईँको चाहिँ यो त्यो इँटाको वाल बालुवा गिट्टी सिमेन्ट तपाईँको चाहिँ कुनै पनि यो गाडीको बाटो मार्फत ल्याएको होइन, हामीले बोकेरै ल्याएर चाहिँ त्यत्रो विद्यालय पनि निर्माण गऱ्यौँ। भनेपछि विद्युत खानेपानीको ट्याङ्की निर्माणको लागि सिमेन्ट बालुवा गिट्टी, यता विद्यालय चाहिँ निर्माणको लागि इँटा बालुवा गिट्टी सिमेन्ट होइन, त्यो चाहिँ नि हामीले आफै श्रम गरेर आफै चाहिँ बोकेर ल्याएर त्यत्रो जुन भौतिक संरचना बनाइयो भने हामीलाई अहिलेको चाहिँ मान्छे आएर चाहिँ अहिलेको मान्छे भने अहिलेको चाहिँ कुनै साथीभाइहरूले चाहिँ श्रम भनेको यसरी गर्नुपर्छ त्यसरी गर्नुपर्छ भनेर हामी सिकाइरहनु पनि म आवश्यक देख्दिनँ। बरु त्यस्तै हो भने पनि श्रम कसरी गर्ने भने यहाँ आउनु भने त्यसको लागि चाहिँ हामी श्रम गर्ने तरिका सिकाइदिन्छौँ।
पक्कै पनि धरान विषय त्यति धेरै अगाडि श्रमबाट चाहिँ हरेक भौतिक संरचनाहरू, विकासका पूर्वाधारहरू यहाँको स्थानीयवासीले निर्माण गरेका छन् भन्ने कुरो चाहिँ यो ज्वलन्त यसको चाहिँ एउटा इतिहासै छ।
हजुर
जुन बेला चाहिँ यहाँ सडक थिएन, तपाईँको धरानको चाहिँ सुम्निमा चोक, जानकी चोकबाट चाहिँ तपाईँको लगभग चाहिँ होइन 8-10 किलोमिटर माथि चाहिँ कोकाको मञ्चमा सिमेन्ट बोकेको, बालु बोकेको, इँटा बोकेको कुराहरू पनि तपाईँले गर्नुभयो।
हजुर
वास्तवमा धरान विषयलाई चाहिँ श्रमदानको विषयमा पढाउनु पर्ने आवश्यक छैन।
पढाउनु आवश्यक छैन।
अब ती कुराहरू भयो श्रमदानको विषयमा। अब अलिकति यो यसरी दुःख गर्दै गर्दाखेरि अब स्थानीयवासीले कहिलेसम्म यो चाहिँ तपाईँको यो ढुङ्गा मुढा पन्साउने, ड्रेन बनाउने, खनिराख्ने सालै पछि यो विषयमा चाहिँ अलिकति होइन चासो दिनुपर्ने, यो विषयलाई चाहिँ अलिकति तपाईँको समाधानतिर लानुपर्ने होइन, यो स्थानीय जनताको चाहिँ मार्का पिर चाहिँ कसले बुझ्नुपर्ने हो खासमा यो चाहिँ?
अब त्यसमा म के भन्छु भनेदेखि होइन, हिजोको जुन तपाईँको चाहिँ यसपालिको चाहिँ 79को चुनावसम्म हामीले के भन्थ्यौँ, जुन चुनावसम्म हामीले के गर्थ्यौँ भनेदेखि तपाईँको चाहिँ प्रत्येक गाउँ गाउँमा प्रत्येक टोल टोलमा गएर होइन, यो चाहिँ यो मेरो पार्टी, यो तेरो पार्टी, यसलाई भोट दिउँ, त्यसलाई भोट दिउँ, यसलाई जिताउनुपर्छ, त्यसलाई जिताउनु पर्ने भन्ने त्यो अभियानमा हामी हिँड्थ्यौँ।
हजुर।
त्यस अर्थमा हामी के हुन्थ्यौँ भन्दा आफ्नो आफ्नो दाजुभाइ, आफ्नो इष्टमित्रसँगै बात रिसारिस होइन, कुनै चाहिँ कुटाकुट हुने अवस्था पनि थियो त्यतिखेर, त्यस्तो हुन्थ्यो क्या चुनावी माहौलमा।
पक्कै पनि।
भनेदेखि अब चाहिँ म चाहिँ के भन्छु भनेदेखि यहाँ यो टोलको चाहिँ एउटा नेतृत्वको भूमिका निभाउने एउटा चाहिँ टिओलको अध्यक्षको हैसियतले होइन, यहाँको चाहिँ म समाजसेवी नै हो।
हजुर हजुर।
अब भएको हैसियतले म के भन्छु भनेदेखि अबको दिनहरू चाहिँ हामी चाहिँ जुन अब यो चाहिँ नगर सरकार, प्रदेश सरकार, यो केन्द्र सरकारलाई चाहिँ नि हामीले यति बजेट लगाइदिनु पऱ्यो, यसो गरिदिनु पऱ्यो, त्यसो गरिदिनु, हामी म चाहिँ भन्नेवाला छुइनँ जस्तो लाग्छ मलाई। किन भनेदेखि अब त्यो अभियान म कहाँनिर जोड्छु भन्दाखेरि अब 84 त पक्कै पनि आउँदैछ होइन, अब 84को बेला त पक्कै त्यतिखेर फेरि आउँछ होला नेताहरू, ठुलो बडा बनाउँदोहरू त्यहाँ आएर चाहिँ ल हजुर चाहिँ अब के अरे मलाई यो के अरे यो पार्टीमा जिताउनु पऱ्यो। अब तपाईँको चाहिँ नेता भयो, स्वतन्त्र पार्टीको चाहिँ अब नेताहरू भयो होइन, स्वतन्त्र उम्मेदवारहरू भयो, थुप्रै छन्।
स्वतन्त्र थुप्रै छन् अहिले फेरि।
अब तपाईँको चाहिँ स्वतन्त्र छ्यास छ्यासी, अब पार्टी छ्यास छ्यासी होइन, आएर चाहिँ ल हजुर यसरी जोड्नु, उसरी हामीले चाहिँ भोट दिनु पऱ्यो, हामी यस्तो बनाइदिउँ त्यस्तो पर्सेन्ट, ए अनेक खालखालको तपाईँको घोषणापत्र ल्याएर है पिच बनाइदिउँ, यहाँ बनाइ त्यो भन्नु चाहिँ हामीले चाहिँ भनेर ल्याउँछ नि त। त्यतिखेर चाहिँ म एउटा भूमिका म के निभाउँछु भनेदेखि यो गाउँमा हिजोको जसरी चाहिँ चुनावमा चाहिँ चुनावको माहौलमा हिँडेर चाहिँ यसरी चाहिँ जिताउँ यो पार्टीलाई, त्यो पछि जिताउँ भन्ने खालको चाहिँ हामीले चाहिँ अभियान लिएर हिँड्थ्यौँ। त्यतिखेर अवस्थामा चाहिँ अब भनेको हामीले कसैले भोट नदिने, त्यो चुनावको दिन बरु हामी जुन छिटो फिटो चाहिँ आफ्नो चाहिँ गच्छे अनुसार 2-4 पैसा सबैको होला, बरु हामी पैसा कमाउने पार्टी खानु हामी भोज खान जान्छौँ, पार्टी हामी के भन्छ पिकनिक खान जान्छौँ, कसैले भोट दिनेवाला छैन बहिष्कार जस्तो।
पछि चुनाव बहिष्कार जस्तो हुने
किनभनेदेखि अब अहिलेसम्म तपाईँको चाहिँ लगभग लगभग तपाईँको के अरे प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र होइन, अहिलेसम्म हामीले कतिौँ पार्टीले कुन कतिौँ चाहिँ नेताहरूलाई कतिौँले प्रधानमन्त्री बनायौँ होला, कसैले कृषि मन्त्री, कसैले पर्यटन मन्त्री, कसैले चाहिँ शिक्षा मन्त्री, यो भौतिक पूर्वाधार मन्त्री कतिले बनाइयो होला।
हो। भौतिक पूर्वाधार मन्त्री कतिलाई?
तर खोइ त आजसम्म हामीले रात दिन बासी भातको डल्लो पऱ्यो यसरी चाहिँ आफ्नो बाटो, आफ्नो चाहिँ गाउँ, आफ्नो ठाउँ आफै बनाउनुपर्छ भने त्यो भोट जितेर हामीले चाहिँ माथि कुर्सी पुऱ्याउनु अर्थ के हो त होइन? भनेदेखि भोट पनि नहाल्ने, नजिताउने पनि हाम्रो गाउँ बाटो अहिलेसम्म बनाएकै हामी निरन्तर यो बाटो बनाउने काम गरि नै रहौँला। भोट दिने दिनमा चाहिँ हामी कसैले चाहिँ नि भोट नदिने, कसैले अब चाहिँ यसपालिदेखि भोट नदिने, बरु पिकनिक खान जाने भनेको चाहिँ म त्यो अभियानमा चाहिँ लाग्छु भन्ने मलाई लागिरहेको छ।
सिङ्गो गाउँले तपाईँ त्यो अभियानतर्फ अगाडि बढ्नु यो 84को चुनावमा, जबकि तपाईँको यो चाहिँ हिजोको वचनबद्धता, हिजोको चाहिँ जनता समक्ष बोलेको कुराहरू पुरा नगरिसके पछाडिको अवस्थामा चाहिँ जनता रुष्ट छन् भन्ने कुरा नै हो।
म त्यो अभियानतर्फ लाग्छु 84को चुनावमा। हजुर, हो
हाम्रो अहिले धरान उपमहानगरपालिका नगर सरकारको पनि हाम्रो चाहिँ नेतृत्व अब चाहिँ स्वतन्त्रबाट हुनुहुन्छ उहाँ, र पनि तपाईँ हाम्रो एउटा चाहिँ अभिभावक मेयर साहब, उहाँको चाहिँ भूमिका कस्तो पाउनु भएको छ यो क्षेत्रको लागि विशेष गरी के भन्नुहुन्छ?
हजुर हजुर। अब मेयर साहबलाई सर्वप्रथम त म उहाँलाई चाहिँ नि अब रेस्पेक्ट नै गर्छु होइन। उहाँ चाहिँ नि हाम्रो चाहिँ नगरपिता, नगरको चाहिँ प्रमुख।
हजुर हजुर।
उहाँलाई चाहिँ नि अब म के भन्न चाहन्छु भनेदेखि जुन यो चाहिँ 79को चुनावमा उहाँ पनि यो ठाउँको लागि यो ठाउँमा प्रत्यक्ष मलाई नै भेटेर चाहिँ नि भोट माग्न आउनुभएको थियो क्या।
हो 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 हो
ल साथीभाइ हो, मलाई जिताउनु पऱ्यो, तपाईँहरूलाई चाहिँ के छ आवश्यक त्यो म पुरा गरिदिन्छु। म मेरो चाहिँ अलिक छुट्टै किसिमको चाहिँ घोषणापत्र पनि छ, अरू पार्टीको जस्तो मेरो ए यो बनाउँछु त्यो बनाउँछु छैन, म चाहिँ आफैको एउटा कपी र जुन डकुमेन्ट लिएर आउनु भएको थियो होइन।
हो हो हो
उहाँले साथी स्मर्नु होला, एकजना उहाँसँग एकजना आउनु भएको थियो है।
हो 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 हो
उहाँले के भन्नुभयो भने त्यस्तो खालको चाहिँ मेरो घोषणापत्र पनि छैन, म आफै टिपट गर्छु, आफै चाहिँ म त्यो तपाईँको भोलि जितेर गएपछि म यो वर्ष पुरा गर्ने, म उसमा अभियानमा लाग्छु भनेर भन्नुभएको। तर एउटा दुःख मान्ने कुरा के भनेदेखि अहिले धरान नगरले चाहिँ एउटा चाहिँ डोजर जेसिबी खरिद गरेको छ होइन।
हो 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 हो
तर हामीले पोहोर गयौँ मेयर साहबलाई चाहिँ भन्नलाई, ल मेयर साहब हाम्रो बाटो पनि एक दिन डोजर लगाइदिनु पऱ्यो भन्दाखेरि उहाँले ल हुन्छ हुन्छ म लगाइदिन्छु भन्नुभयो होइन। तर आज त्यो डोजर नगरपालिकाको कुरा चाहिँ देखिन्छ, तर यो ठाउँमा आएर त्यो डोजरले कसरी खन्छ भन्ने कुरो चाहिँ देखिएको छैन।
हो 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 हो।
त्यो दुःख मनाउ त्यहाँ छ।
जनताको अलिकति चाहिँ समस्या नपुगे हो कि तपाईँहरूको तागेर नपुगे हो कि के हो?
अब ताके त चाहिँ म चाहिँ के भन्छु भनेदेखि जुन मान्छेले गर्छ नि त्यसलाई चाहिँ कोट्याइराख्नुपर्छ। अब जस्तो जुन उहाँ त अभिभावक हो नि त, हाम्रो चाहिँ पिता हो, अथवा हाम्रो गार्जेन हो, हाम्रो आमा बाउ हो, हाम्रो गार्जेन भने उहाँलाई चाहिँ यहाँ यस्तो आवश्यकता रहेछ, त्यहाँ यस्तो आवश्यकता रहेछ भन्ने कुरो त उहाँले बुझ्नुपर्छ जस्तो लाग्छ।
हो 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 हो। बच्चा नहुँदैसम्म दुध नखुवाउने सिस्टम होला नि त, के के हो?
हो होइन, यस्तो छ तपाईँको चाहिँ। म चाहिँ के भन्छु भने एउटा सच्चा इमान्दारी चाहिँ नागरिक, एउटा सच्चा इमान्दारी त तपाईँ चाहिँ एउटा अभिभावक हो भने जस्तै हामीले चाहिँ बालबच्चालाई स्कुल पढाउँछौँ नि, पढाइसकेपछि मेरो छोरीले चाहिँ किताब कपी छ छैन, कपी छ छैन, डटपेन छ छैन, ब्याग छ छैन भनेको त बाबाले पनि केयर गर्ने हो नि त। छोराछोरीले भन्ला त्यसपछि चाहिँ म दिउँला भन्यो भने त नभन्नु पनि सक्छ नि।
हो हो हो।
अब कुनै सबै बच्चा चाहिँ अब भोक लाग्यो भन्दैमा चाहिँ रुन्छ नै भन्छ, कुनै सन्तोकी हुन्छ होइन, कुनै नरुनु पनि सक्छ।
छैन छैन। हो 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 हो। बुझेर गर्नु पऱ्यो भनेर।
बुझेर गर्नु पऱ्यो। अभिभावक त्यसै अभिभावक हुन्छ त।
हो हो
अभिभावक भने हरेक कुरोमा पोख्त, हरेक कुरोमा चाहिँ निपुण, हरेक कुरोमा चाहिँ अघि पछि दायाँ बायाँको होइन के हो कसो सबै बुझ्नु पऱ्यो कि त्यसलाई। अनि त्यसलाई चाहिँ सच्चा इमान्दारी अभिभावक चाहिँ उहाँलाई त्यस्तोलाई व्यक्तिले भनिन्छ।
हो हो
हो त्यसरी नै म यो नगर प्रमुखज्यूलाई चाहिँ नि हामी यहाँको चाहिँ विष्णुपादको चाहिँ को चाहिँ सम्पूर्ण वडावासीहरू चाहिँ के कुरोको आवश्यकता छ होइन, बाटोघाटो, विद्युत, खानेपानी, शिक्षा के कसो छ अहिलेसम्म चाहिँ यता उहाँले चाहिँ यहाँ भ्रमण पनि एक दिन पनि आउनु भएको छैन पनि होइन।
हो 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 हो
यहाँ तपाईँहरूले के छ कसो छ, के पुगेन कसो पुगेन, उहाँ मात्रै होइन फेरि यहाँबाट निर्वाचित भएको प्रत्यक्ष चाहिँ निर्वाचित सांसदहरू हुनुहुन्छ यहाँ, नाम किन उहाँ यो विष्णुपादको चाहिँ क्षेत्र नम्बरबाट उठेको चाहिँ को कोले जितेको छैन भनेर यो मिडिया मार्फत उहाँहरूलाई कान पुग्छ भने ओहो म यो पनि हो त भनेर पक्कै पनि उहाँलाई थाहा होला भने उहाँहरूले पनि त्यो कुरो चाहिँ विचार गर्नु पऱ्यो।
हो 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 हो
तर म विचार गर्नु पऱ्यो भन्दा नि म भन्दिनँ, तर मुखबाट फुत्किहाल्यो होइन।
हो हो हो।
तर यसको चाहिँ म चाहिँ यसको चाहिँ ऋण र गुण चाहिँ म कहिले तिर्छु भनेदेखि 84 सालमा फेरि कसले भने जस्तो एउटा चाहिँ माघले चाहिँ जाडो जाँदैन होइन, एउटा माघले चाहिँ सिरक जाँदैन पुलले होइन।
चौरासी। हो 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 हो
अब त्यसको लागि त फेरि अर्को माघ त लागि त एउटा सिरक त रेडी नै बनाउनु पऱ्यो होइन।
हो हो।
त्यही भएर चाहिँ उहाँहरूले चाहिँ विचार गर्नु आवश्यक देखिन्छ है।
पक्कै पनि तपाईँको एउटा यो जुन प्रतिक्रियाहरू आइरहेको छ, एउटा रुष्ट, एउटा चाहिँ हिजोको चाहिँ जनप्रतिनिधिले बोलेका कुराहरू, मेयर होस् अथवा चाहिँ माननीयजीहरू होस्, बोलेको पक्का चाहिँ भएन भन्ने कुरा तपाईँबाट त्यो कुरा बुझियो।
हो हो हजुर हो
अब तपाईँको ती कुराहरूलाई हामी थाहा राख्दै तपाईँको चाहिँ पक्कै पनि त्यो कुराहरूलाई उहाँहरूले मनन गर्नेछ, भिडियोमा पक्कै पनि हेर्नुहुनेछ।
हजुर।
र आजको श्रमदान चाहिँ कतिजनाको सहभागितामा भयो, यहाँ चाहिँ कतिवटा टोल सहभागी हुनुहुन्छ, त्यो पनि एकपल्ट बताइदिनुहोस् न।
अब आजको चाहिँ श्रमदान भनेको कतिजना भनेको तपाईँको चाहिँ यो जुन भिडियो मार्फत माथिसम्म सर्लक्कै देखिरहनु भएको होला।
हजुर हजुर हजुर।
अब जस्तै अब हाम्रो चाहिँ नगर सरकारको चाहिँ मेयर साहबले उहाँको त यहाँको स्थानीय प्लस तपाईँले बाहिरको मान्छे लिएर चाहिँ आउनुहुन्छ होइन, उहाँको कति हुन्छ र हाम्रो यहीँको आफ्नो यो बाटोको चाहिँ लालामित यो बाटोमा चाहिँ दैनिक उपभोग गर्ने चाहिँ साथीहरूको चाहिँ यो दोस्रो हप्ता यो चाहिँ के छ भन्ने हाम्रो यो के छ भने सेड्युल हामीले कस्तो खालको तयार पारेको छौँ भन्दाखेरि अस्ति यो जुन राईहरूको महान पर्वै भनौँ न होइन, यो चाहिँ के भन्छ उभौली यो साकेलाले गर्दाखेरि नभ्याउने टिम चाहिँ आज उपस्थित भएको।
बाहुली बाहुली। हजुर हजुर।
अस्ति यति नै योभन्दा अझ बढी एक टिमले चाहिँ नि यो बाटोसँग मर्मत सम्भार गरेर चाहिँ नि यो जुन आधा चाहिँ अस्ति नै चाहिँ नि सही अवस्था हो।
हो हो हो।
आज यो दोस्रो लोट हो जुन अस्ति उपस्थित नभएकोहरू होइन।
हजुर हजुर हजुर।
अब अर्को नेक्स्ट फेरि यो शनिबार फेरि त्यति नै छ फेरि हाम्रो आज नभ्याउनेहरू भनेपछि हामीले भन्दाखेरि हामीले चाहिँ गर्दाखेरि नमान्ने कुरा चाहिँ पक्कै पनि नमान्ने भए हाम्रो विश्वास नमान्ने भएदेखि हाम्रो कुरा नमान्ने भएदेखि एकजना उपस्थित हुने पनि थिएन होला।
ए हो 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 हो।
आज तपाईँको लगभग लगभग 50-60 जनाको चाहिँ एउटा चाहिँ उपस्थिति छ होइन, सहभागिता छ भनिसकेपछि यसमा चाहिँ नि यो चाहिँ अभियानको चाहिँ नि आजको नेतृत्व म आफूले पनि गर्दैछु होइन, गइराखेको अवस्था छ।
सहभागी छ भने। हजुर। हो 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 हो
भनेपछि जसरी नै यो मेरो चाहिँ अभियानलाई उहाँले साथ दिएर, हुन त उहाँले आफै हिँड्ने बाटो आफूले गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यस्तो खालको मानसिकता पनि होला।
हो हो हो।
सँगसँगै चाहिँ आज भेला हुनुपर्छ है भनेर दिन तोकेपछि त कुरो त मान्नेकै हो नि त त्यो।
पक्कै पनि पक्कै पनि। हो हो।
त्यो कुरालाई चाहिँ स्वीकार गरेरै उपस्थित हुनुभएको होला। भनिसकेपछि यसमा चाहिँ नि म सम्पूर्ण चाहिँ आज उपस्थित हुनुभएका चाहिँ हाम्रो चाहिँ उसलाई म विशेष टिमलाई हाम्रो चाहिँ उपभोक्ताज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर।
त्यसरी नै अब आगामी दिनमा यो चाहिँ बाटोलाई मर्मत सम्भार, यो बाटो मात्रै होइन, खानेपानी, विद्युत अझै पनि हाम्रो धेरै काम कुरो छ।
हो हो हो
हामी चाहिँ अब के भने यो चाहिँ कोरिया, जापान, चाइना त्यसै पनि अगाडि भएको नि यसरी नै समाधान गरेर चाहिँ अगाडि पुगेको त्यो देश कहाँ पुग्यो।
हो हो हो
हाम्रो चाहिँ देशको चाहिँ नेताहरू चाहिँ भनाउँदोहरू चाहिँ अब जनताको चाहिँ नि त्यो भन्छ उडुस के उडुस उडुस त्यो जुका हुन्छ नि, मान्छेको चाहिँ रगत चुस्ने अनि उफुल्लिने अनि मजा आरामसँग लड्ने होइन, त्यो त त्यो टाइपको भइराखेको छ।
उडुस टाइपको। हो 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 हो, त्यो भइरहेछ।
अब त्यही उडुसले फेरि हुन त हामी पनि अलिकति बेकुफ त हामी पनि बेकुफ हो क्या, त्यही उडुसलाई ए त्यही जुकालाई खाओस् भनेर हामी पनि मजाले चाहिँ दिएपछि त उसले पक्कै पनि खान्छ नै।
खान्छ खान्छ, हो।
अबको 84मा त्यही कुरा हो। अबको 84 चाहिँ उडुसलाई कसरी चाहिँ हामीले चाहिँ चेप्टाउनुपर्छ, त्यो जुकालाई कसरी घाँटी चुटाउनुपर्छ भन्ने हामीलाई थाहा छ होइन।
हजुर हजुर।
भनेपछि त्यसमा चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि आउने 84 चुनावमा चाहिँ अब पार्टी होस् स्वतन्त्र होस् जुनसुकैलाई चाहिँ कसरी चाहिँ थाङ्नामा के भन्छ घाममा सुकाउनुपर्छ, कसरी चेप्टाउनुपर्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ अहिले चाहिँ के भन्छ 100% बुझिसकेको छौँ। त्यो विषयमा चाहिँ म 100% लागि पर्ने नै छौँ। यत्रो चाहिँ हाम्रो करिब करिब चाहिँ 200-300को चाहिँ हाराहारीमा चाहिँ मतदाता छ यहाँनिर है।
हो हो
त्यसले त्यति मतदाताले चाहिँ समेटिन्छ यो चाहिँ हाम्रो यो बाटो।
हो हो हो, हजुर हजुर।
त्यतिजनाले चाहिँ कसरी म समेट्छु, कसरी चाहिँ कराप झ्याप पार्छु भन्ने कुरो चाहिँ त्यतिखेर चाहिँ अब समयले बताउँछ।
सबैले बताउँछ,
हेर्दै गर्नु होला। अब यो प्याउसो कहाँबाट चाहिँ ए यो चाहिँ कहाँको झाँसा झुसे आएर त यहाँ प्याक प्याक बोलेर ए केही पनि नाप्दैन यसले भनेर चाहिँ सोच्नुभएको होला। हेरिराख्नुहोस् 84मा कसरी चेप्टाउँछु भन्ने कुरो चाहिँ यहाँहरूले बुझ्दा हुन्छ है। त्यही भएर म तपाईँहरूलाई यो मलाई यो विकास चाहियो त्यो विकास चाहियो भनेर भन्दिनँ पनि, तपाईँहरूलाई फलोस् फुलोस् कुर्सीमै बसिरहनुहोस् भन्दै आजलाई मेरो त्यतिकै टुङ्ग्याएँ है। धन्यवाद है।
हुन्छ भाइ,
हामीलाई सबैलाई आफैले आफैले सबैलाई धन्यवाद। आइयो खाइयो, एक काम गरियो, दुःख पनि खाइयो होइन, टुटे पनि खनियो होइन।
खाइयो पनि नि, नखाइकन को गरिन्छ र, खाइयो।
अब अर्को शनिबार फेरि हाम्रो छुटपुट देवी देउता
अब हामीले त नसुनाउनु र हामी छुटपुट भएको छौँ होइन, अब छुटपुट को को छ होइन,
हामी खबर चाहिँ गरौँ न त, खबर चाहिँ
खबर गरौँ।
खबर त हाम्रोमा टोलमा छँदै छैन होइन।
खबर गरौँ होइन।
अर्को शनिबार यहीँबाट सुरु हुने हो फेरि।
अर्को शनिबार यहीँबाट सुरु गर्नुपर्छ। म पारि त्यो चिउरी पटेल पनि खबर गर्छु होइन।
एकदम ल,
अब मासतिर अब को को छुटिएको त होला नि त
हाम्रोमा चाहिँ छैन भन्दाखेरि साउनीमा अब दाइहरू त असन्चै नै हुनुहुन्छ, माथिल्लो घरमा चाहिँ होला है।
हाम्रो जेठ दाइहरू त्यहाँ छुट्नेहरूलाई फेरि यहाँ शनिबार यहाँदेखि उँभो फेरि
हुन्छ हुन्छ, हामी भन्छौँ
शनिबार बिहान 7 बजीदेखि बेलुका।
7 बजीदेखि बेलुकी 5 बजीसम्म
बेलुका 5 बजेसम्म।
नोट चाहिँ खाना साथैमा लिएर आउनु होला।
ट्याक्कै। नोट चाहिँ कोक चाहिँ सँगसँगै ल्याउनु पऱ्यो, कोकको डल्ला चाहिँ
अँ
त्यो त आफ्नो भुँडी त आफै सम्झिनु पर्यो नि,
होइन। आफ्नो
अँ अँ
हामीले भनिराख्नु नपर्ने होला।
भुँडीलाई आफ्नो सुरक्षा आफै गर्नु पऱ्यो।
कुरा त्यति हो।
कुरो त्यति हो।
हस्, धन्यवाद।
हुन्छ अहिले भाइहरू, हामी गएको है।
हस्, धन्यवाद। ल हुन्छ बाबुजी, हुन्छ, हस् हस्।
हस्, हुन्छ हुन्छ, हस् हस्, ल। दर्शक महानुभावहरू, अब यो श्रमदान बेलुका 5 बजेको छ। बिहान 7 बजीदेखि 5 बजीसम्मको श्रमदान समाप्त भएको छ र हाम्रो टिएलओ प्रमुख मनोज तामाङजीले सबैजनालाई बधाई धन्यवाद दिँदै यो आजको श्रमदानलाई यहीँ समापन गर्नुभएको छ। फेरि पुनः अर्को हप्ता शनिबार बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म हुने सम्पूर्ण चाहिँ टिएलओका चाहिँ महानुभावजीहरूलाई उहाँले जानकारी समेत गराइसक्नु भएको छ।